नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भइसकेको छु हजुरहरूको निमित्त भनेर आजको यो दैनिक राशिफल, दैनिक पञ्चाङ्ग विवरण लिएर हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरै धेरै स्वागत छ। हाम्रो यो जीवन सन्देश च्यानल हेरेर बस्नुहुने, राशिफल हेर्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा लगायत मेरा इष्टमित्रहरू सम्पूर्णलाई हृदयदेखि नै राधे राधे अर्पण एवं साधुवादको अर्पण। साथीहरू, हजुरहरू उनै भगवान श्रीकृष्णको, भगवान नारायणको अनन्य कृपाले गर्दा स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ भन्ने यही नै आशा राखेको छु। हजुरहरूको मायाले गर्दा आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको विषयवस्तुलाई लिएर। साथीहरू, हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा रहिरहनु भएको छ र हामीलाई माया गरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि केही ढिलो भएको छैन, सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टिन्न पारेर दबाउनु पनि नभुल्नुहोला। साथीहरू, बेल आइकनलाई अल नोटिफिकेसन बेल अलमा राख्न नभुल्नुहोला। साथै हामीले हालेको भिडियो हजुरको मोबाइलमा तुरुन्त नै आइपुग्नेछ, त्यसैले गर्दा यो काम हजुरले पहिले गरिहाल्नु पर्ने हुन्छ। अब पालो रहेको छ आजको पञ्चाङ्ग विवरण। साथीहरू, आजको कुन तिथि, नक्षत्र, बार आदि इत्यादिको बारेमा म हजुरहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, राशिफल पनि बताउनेछु। सबै भिडियोलाई हेरेर सबैजनाले धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। साथीहरू, ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो दैनिक राशि पञ्चाङ्ग विवरणबाट। आज 2081 साल जेठ महिनाको 2 गते, इङ्ग्लिस डेट अन्तर्गत इस्वी सम्वत 2024 मई महिनाको 15 तारिक, शक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु अनि बुधबारको दिन रहेको छ। वैशाख शुक्ल पक्षको आज सप्तमी तिथि रहेको छ। आज अश्लेषा नक्षत्र, वृद्धि योग, वाणिज्यकरण, त्यस पछाडि भद्राकरण। आज आनन्दादि योगमा राक्षस नाम गरेको योग रहेको छ। आजको दिनको सूर्योदय बिहान 5:17 छ, सूर्यास्त साँझको 6:45 रहेको छ। आजको दिनमा सूर्य वृष राशिमा, चन्द्रमा कर्कट राशिमा, देवगुरु बृहस्पति वृष राशिमा लगायत अन्य सम्पूर्ण ग्रहहरू आफ्नो आफ्नो स्थानमा गोचर गरिरहनु भएको छ। साथै अनि आजको दिनमा यो राक्षस नाम गरेको संवत्सर आजको दिन त्यति शुभ रहेको छैन। कुन राशिलाई कस्तो प्रकारको असर गर्नेछ, कस्तो प्रकारको फल दिनेछ, म सम्पूर्ण बारेमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। साथीहरू, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको दिनको यो राशिफल। त्योभन्दा पहिला हजुरहरूले अझैसम्म पनि हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन पनि दबाउन नभुल्नुहोला, नोटिफिकेसन बेल अलमा राख्न नभुल्नुहोला। यावत कुराहरू भनिरहनु त पर्दैन र पनि सम्झाइदिएको कतै भुल्नुभयो कि भनेर। साथीहरू, ढिला नगरिकन प्रस्तुत गरौँ अब आजको दिनको राशिफल मेषदेखि मीनसम्म। यो राशिफल हामीले उनै चन्द्रमाको आधारलाई आधार मानेर तयार पारेका छौँ। कुन राशिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने जस्तो प्रकारको रहेको छ त्यस्तै प्रकारको म हजुरहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो राशिफल सर्वप्रथम मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। हानि भयको साथमा आजको दिन व्यतीत हुनेछ। केही मात्रामा स्वास्थ्य कमजोरी रहनेछ। कार्यहरू सिद्धिको योग रहेको छ। गरेका आँटेका कार्यले राम्रै प्रकारको फल दिने नै योग रहेको छ। तर मनमा कता कता पीर चिन्ताले गर्दा केही अशान्ति छाउनेछ। अलिकति सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। हजुरको लागि दिन एकदम राम्रो छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू प्रस्तुत गर्नुहोला, व्यतीत गर्नुहोला। हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ, राम्रै रहेको छ। कतै यात्राको सम्भावना रहेको छ। साना अथवा लामा दूरीका यात्रा सुखमय नै रहनेछ। धन प्राप्तिको योग रहेको छ। सुख सुविधाका साथमा आजको दिन व्यतीत हुनेछ।
केही मात्रामा थोरै अलिकति शरीर थकावट जस्तो रहनेछ, तर पनि आजको दिन हजुरको लागि एकदमै राम्रो योग रहेको छ। दिनमा गरेको कार्यहरू राम्रो हुनेछन्, कार्य सफलताको योग रहेको छ। मनमा आनन्दको पनि आनन्दताका साथमा आजको दिन व्यतीत हुनेछ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै कार्यहरू प्रारम्भ गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ, राम्रै रहेको छ। आज हजुरहरूले धन प्राप्तिको योग रहेको छ, सुख सुविधाको साथमा आजको दिन व्यतीत हुनेछ। तर पनि केही मात्रामा धन खर्च भन्ने अवश्य पनि बढ्नेछ। धन प्राप्ति भए तापनि खर्च बढ्ने योग रहेको छ। केही मात्रामा पीडा भए रहनेछ, शरीरमा आलस्यता उत्पन्न हुनेछ। गरेका कार्यहरूबाट त्यति राम्रो फल प्राप्त हुने समय रहेको छैन। थोरै अलिकति कता कता पीर चिन्ता बढिरहने यस्तो सम्भावना देखिएको छ। मनमा धैर्य धारण गरेर भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। शरीर हिष्टपुष्ट रहनेछ, तृप्तिको अनुभूति हुनेछ। जे खाए पनि आनन्द अथवा जे गरे पनि मन आनन्दको समय रहेको छ। मेवा मिष्ठान्न आदिको साथमा आजको दिन बित्नेछ। धन प्राप्तिको योग रहेको छ। सुख सुविधाको साथमा आजको दिन व्यतीत हुने देखिएको छ। आजको दिन हजुरको लागि एकदमै राम्रो रहेको छ। यो राम्रो दिनलाई अझ राम्रो बनाउनुहोला। कार्यहरूले हर क्षेत्रबाट हजुरलाई साथ दिने समय रहेको छ। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन हजुरहरूको लागि पनि सामान्य नै रहेको छ, राम्रै रहेको छ। मान सम्मानको योग छ, सुखको योग छ, कार्यसिद्धिको योग छ। अचानक कतैबाट धन प्राप्ति हुने पनि सम्भावना रहेको छ, त्यस्तो पनि योग रहेको छ आजको दिन हजुरको लागि। तर पनि कता कता मनमा अशान्ति, केही स्वास्थ्यमा अलिकति कमजोरी भएको जस्तो, स्वास्थ्य बिग्रिएको जस्तो सम्भावना देखिनेछ। र पनि आजको दिन हजुरको लागि राम्रो छ। कार्यहरू सिद्धिको योग रहेको छ। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्नाले सम्पूर्ण बाधाहरू नष्ट भएर जाने हजुरको रहेको छ। त्यसैले गर्दाखेरि यी काम गर्दै गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन हजुरहरूको लागि पनि सामान्य नै रहेको छ। यो दिन हजुरहरूले आजको दिनमा साथीभाइहरूको जमघटमा रहेर कार्य गर्ने योग रहेको छ। सम्पूर्णको साथमा दिमागलाई अत्यन्तै पोजिटिभ बनाएर अथवा सकारात्मकतिर ढालेर आजको दिनमा कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुन्छ। धन प्राप्तिको योग रहेको छ, कार्यसिद्धिको योग रहेको छ, शरीरमा आनन्दको एउटा जाँगर, जोस जाँगरको योग रहेको छ। कार्यहरूले गरेका कार्यहरूले राम्रै प्रकारको फाइदा दिन्छन्। यो साथमा साथीभाइहरूसँग मिलेर गरेका अथवा कुनै पनि प्रकारले चाहिँ सामूहिकमा गरेको कार्यले हजुरको लागि एकदमै राम्रो फाइदा दिने योग रहेको छ। यसका साथसाथै भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गरेका कार्यहरूले अझ राम्रो हुने सम्भावना रहेको छ। त्यसैले यी कामहरू गर्दै गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि दिन राम्रै रहेको छ। सुखकै समय रहेको छ, सुविधाकै साथमा आजको दिन बित्नेछन्, शुभ नै रहेको छ। तर पनि केही न केही मात्रामा शरीरमा अथवा मनमा डर भने रहिरहनेछ। कतै केही काम पो बिग्रियो कि, केही गलत पो भयो कि, मलाई कसैले केही पो भनिहाल्ने हुन् कि यसो गर्दाखेरि भन्ने अनेक प्रकारका चाहिँ हजुरलाई चिन्ता रहिरहनेछ। आजको दिन हजुरको लागि सामान्य नै छ। यो दिनलाई राम्रो बनाउनुहोला। चिन्ता कतै पनि केही कुराको चिन्ता नगरिकन मनमा केवल भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। अर्थ प्राप्तिको योग रहेको छ। कतै यात्राको पनि सम्भावना रहेको छ, यात्रामा जाने सम्भावना रहेको छ। लामो अथवा छोटा दूरीका यात्राहरू रहनेछन्। आजको दिन हजुरको लागि शुभ नै रहेको छ, सुख नै रहेको छ, मान सम्मानको योग छ। हरेक क्षेत्रबाट हजुरले लाभ लिने समय रहेको छ। आजको दिन हजुरको लागि शुभ नै रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गरेका कार्यले हजुरको लागि राम्रै फल प्राप्त गराउनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। केही मात्रामा सुख त प्राप्त छ, तर पनि भनिन्छ शत्रुहरू जति पनि छन् ती शत्रुहरू पनि नाश हुने समय रहेको छ। सुखको साथमा आजको दिन व्यतीत हुनेछ र पनि कतै न कतै पीर चिन्ता रहिरहनेछ। केही अप्रिय समाचार, अप्रिय घटना देख्नाले सुन्नाले अलि अशान्ति रहनेछ। दिन अत्यन्तै शुभ भए तापनि, दिन शुभ भए तापनि तर केही नपुगेको केही नपुगेको भन्ने मनमा छुट्टै प्रकारको एउटा चिन्ताले, मनमा छुट्टै प्रकारको कुराहरू खेल्नाले दिन त्यति सहजतापूर्ण बित्ने छैन। त्यसैले गर्दाखेरि अलिकति सावधानीपूर्ण भएर भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ अथवा सामान्य नै रहेको छ। दिनता अर्थ क्षतिको अथवा अर्थ हानिको समय रहेको छ। अर्थ भनेको धन सम्पत्ति हानि हुने अथवा केही नोक्सान हुने, कसैले लाने, फिर्ता नआउने, आउनुपर्ने धनहरू नआउने, यस्ता प्रकारको समय रहेको छ। त्यसका साथै अलिकति मनमा पीर चिन्ता पनि रहिरहनेछ। केही मात्रामा गरेको कार्यले राम्रो फल प्राप्त नहुनाले छुट्टै प्रकारको त्यसबाट पनि केही चिन्ता रहने देखिएको छ। यो दिन आजको लागि हजुरको लागि सामान्य नै छ र पनि साँझ ढल्दै जाँदा, दिन ढल्दै जाँदाखेरि हजुरको लागि भने केही शुभ समाचारहरू, सुखका अनुभूतिहरू, सुखका क्षणहरू हजुरले अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो दिन हजुरको लागि सामान्य नै छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै छ। केही मात्रामा स्वास्थ्य समस्या हुने सम्भावना रहेको छ। आफ्नो इज्जत प्रतिष्ठामा केही आँच आउने सम्भावना रहेको छ। मान सम्मान क्षति हुने अथवा मानहानि हुने सम्भावना रहेको छ र पनि दिन ढल्दै जाँदाखेरि केही मात्रामा खुसी अथवा मनमा आनन्द पनि अवश्य पनि रहनेछ। यो दिनलाई राम्रो बनाउनुहोला, शुभ बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन हजुरहरूको लागि पनि सामान्य नै रहेको छ। धन प्राप्तिको योग त छ, सुखको पनि योग रहेको छ, अनि तर कार्यहरू त्यति पूर्ण नहुने हुनाले, कार्यहरू सोचेको जस्तो फल प्राप्ति नहुने हुनाले मनमा थोरै पीर चिन्ता रहनेछ र यो कार्यको अथवा हुनुपर्ने कार्य नभएको हुनाले थोरै केही मात्रामा क्षति पनि हजुरले बेहोर्नुपर्ने सम्भावना देखिएको छ। दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। साथीहरू, यो भयो आजको दिनको यो दैनिक राशिफल, जेठ महिनाको यो राशिफल मैले हजुरहरूलाई प्रस्तुत गरिसकेँ। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवाद अर्पण एवं राधे राधे। हजुरहरू यसै गरी हाम्रो च्यानलमा रहिरहनुहोला, हामीलाई हेरिरहनुहोला, माया गरिरहनुहोला। हाम्रो यो जीवन सन्देश च्यानल हजुरहरू सबैले सब्सक्राइब गर्नुभएको छ भन्ने पूर्ण आशामा छु। यदि गर्नुभएको छैन भने पनि अझै पनि ढिला भएको छैन, छिट्टै नै सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकन, नोटिफिकेसन बेल अलमा दबाएर घन्टीलाई टिङ्ग दबाउनु पनि नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। राशिफलमा बताइएका कुराहरू जे जस्ता भए तापनि हजुरले आफ्नो कर्म गर्न नछोड्नुहोला, भगवानको नाम स्मरण गर्न नछोड्नुहोला। हजुरको दिन शुभ रहनेछ भन्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जनः। ओमस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।